हेलो साथीहरू, गुड इभिनिङ सबैजनालाई। र विशेष गरी आज डिनरमा चाहिँ आलु पराठा बनाउने प्लान गरेको छु र आलु पराठा बनाउनु लागि तयारी भइरहेको छौँ हामी। अनि आलु पनि बोइल भइसक्यो, अनि आलुको तास्तो भइसक्यो, अनि त्यसमा जो मिसाउने चिजहरू पनि भइसक्यो सबै। र आज अलिकति मिसेसलाई पनि सहायता गरेको, एक्लैले बन्दैन। र म मिसेसले चाहिँ यसो गरेर बेल्दैछ, म चाहिँ यसो गरेर पल्टाउने। अनि है अब पछि अब खाएर टेस्ट गरेर चाहिँ तपाईँहरूलाई बताउँछु कस्तो हुन्छ भनेर। पाकिसकेपछि आलुलाई चाहिँ तासेर यसरी बोलमा राखियो। त्यसको बादमा चाहिँ अलिकति प्याज अजवाइन हालेको छु। अजवाइन किन हालेको भन्दाखेरि चाहिँ ग्यास नहोस्, अब कसैले खाँदाखेरि चाहिँ ग्यास हुने डर हुन्छ, त्यो कारणले चाहिँ अजवाइनले चाहिँ कभर गर्छ। त्यो भएर अजवाइन हालेको छु, प्याज अलिकति र आलुलाई चाहिँ मसिनेर यसलाई बनाएको छौँ। आलु यसरी आलु हाल्यो, यहाँनिर लपेट्यो, यसरी घुमायो। अब सुक्खा आँटामा यसको बादमा यहाँ लाग्यो। अब यसलाई बेल्यो, यहाँ के यो रेडी भयो। पोल्दैछ यो घिउ, यसलाई एकदम प्योर घिउ, घिउमा आज चाहिँ घिउमा खाने तागतिलो बनाउने हो। यहाँनिर हुँदैछ, यो पल्टाउँदैछ हो। यहाँनिर फेरि हाल्यो घिउ, पल्टिन्छ है, यो घिउ हाल्यो। अनि रोलमा हालिसक्यो दुईवटा तिनवटा त। यो एल्युमिनियम यो जो फोइल छ यसमा चाहिँ के हुन्छ भने हामीले रोटी पराठा केही पनि यसमा यसो कभर गरेर यसरी हाल्यो भने नि यो के हुन्छ भने यो रोटीहरू सबै नरम रहन्छ। गयो अँध्यारैमा भए पनि परोठा त खाने खाने, परोठा त बनाउने बनाउने। हामी आज परोठा नबनाए त हुँदै हुँदैन, बनाउनु सुरु गऱ्यौँ हामीले त। यो त के भन्छ रिचार्जेबल बल्ब हो, यो लाइट गयो बनाउने हो, खाने नै हो। पराठा पनि पाकिसक्यो, अब खानु सुरु गरेको। पापड जस्तो भएछ त। दामी मिठो, एकदमै राम्रो, स्वादिष्ट।